Hello everyone, good morning and welcome to my another vlog. अन्त आज पनि तपाईहरुलाई शुभकामना दिँदै तपाईहरुको दिन पनि राम्रो होस् भन्दै मेरो पनि आजको दिन राम्रो होस् भन्दै यो भ्लग स्टार्ट गरिरहेको छु। आजको भ्लग चाहिँ मेरो यसो बाइक राइड प्लस एक दुईवटा जग्गा एक्सप्लोर गर्ने छ, त्यो चाहिँ तपाईहरुलाई भ्लग मार्फत तपाईहरुलाई म देखाउँदै देखाउँदै जानेछु। So stay tuned everyone and keep enjoying the video. अब यहाँबाट म निस्किनेछु अनि विवेक भाइलाई भेटेर विवेक भाइसित चाहिँ अब त्यहाँबाट हामी दुईजना चाहिँ त्यो ट्रिपको लागि चाहिँ निस्किने हो। सो भाइलाई पनि भेटेँ, हल्का पानी पनि पर्दैछ है। अन्त भाइ अब रेडी रेनकोट लाउँदैछ। सो अब हामी रेडी हुँदैछौँ, म पनि रेनकोट लगाइहाल्छु। पानी निकै सिमसिम हुँदै थियो, अहिले अलिक पर्न थाल्यो है। सो छिटो रेनकोट लगाएर हामी चाहिँ निस्किने। अब अहिले हामी चाहिँ पेसोक ओह्रालो आइपुग्यौँ अनि एकछिन रेस्ट गरिरहेको छौँ बाइक यहाँनिर। यसो चियासिया खाएर फेरि हामी आफ्नो राइड स्टार्ट गर्नेछौँ। निकै पानी परेकोले गर्दा बाटोमा त्यस्तो भिडियोहरू लिन सकिनँ। सो अहिले बसिरहेको छु। पेसोकमा चाहिँ अब कफी खजुर खाएर चाहिँ जाँदैछौँ। लुतुक्क भयो नि त है, भिजेर हेर न अन्त जुत्ताहरू नि त। यहाँको भ्यू चाहिँ एकदम दामी छ। अब होप अब अलिकति पानी पर्दैन, यस्तो छ, शान्ति खालको जग्गा। सो अहिले फिलहाल अलिकति पानी रहेर चाहिँ अब हामी यहाँबाट निस्केको है। अब होपफुली पानी चाहिँ रहोस् प्रार्थना गर्छु हामी यही है। जाँदैछौँ अब हामी, रेनकोट सेनकोट लगाइसक्यौँ, अब स्टार्ट गर्ने हो। सो अब हामी सिधै बाटोमा नगर्ने किन पानी पनि पर्दैछ भ्लग गर्दै। अन्त हामी कहाँ पुग्छौँ त्यहाँ फेरि पुगेर तपाईँहरूलाई अपडेट गर्नेछौँ है। सो जोडिरहनुहोस् यो भ्लगमा। आजको यो राइड जबरजस्त पानीमा। अहिले चाहिँ हामी फिलहाल मल्ली क्रस गरेर एकछिन बाटोमा यहाँ रोकिरहेको छौँ। अन्त अब यहाँबाट यो बाटो चाहिँ अब सिधै हामी लाग्ने हो गान्तोकतर्फ। हाम्रो आजको ट्रिप चाहिँ त्यही साइड छ। अहिले चाहिँ हामी फिलहाल रङ्पू आइपुग्यो। रङ्पूबाट चाहिँ अब राइट रङ्गलीपट्टि हामी लाग्दैछौँ। सो त्यहीँ हाम्रो पासहरू सबै रिसिभ गरेर त्यहाँबाट सिधै हाम्रो माथि जुलुकतर्फ लाग्ने हो। सो जोडिरहनुहोस् हाम्रो यो भ्लगमा। अझै पनि पानी नै पर्दैछ है।
फिलहाल हामी चाहिँ रम्फूबाट निस्केर सिधै रङ्गलीतर्फ लाग्यौँ अनि त्यहाँबाट हाम्रो पास निकाल्नु छ, पर्मिट, यो नथुलाहरूको लागि। यसरी नै हामीले वरिपरिको रमाइलो दृश्यहरूलाई हेर्दै हेर्दै आनन्द लिँदै हामी राइड लियौँ।
अहिले हामी चाहिँ रोडाथाङ आइपुग्यो। अब यहाँबाट चाहिँ एकछिन बाइक रोकिरहेको छौँ, चिया खाजा खाएर चाहिँ सिधै रङ्गली जाने, रङ्गलीबाट पास निकालेर चाहिँ सिधै जुलुकतर्फ लाग्ने है। अन्त यहाँ चाहिँ बाटो चाहिँ रोडाथाङ आइपुग्दा चाहिँ यस्तो रहेछ। हामी चाहिँ योबाट आएको, यो ब्रिज क्रस गरेर चाहिँ जानुपर्ने रहेछ। अन्त हामी चाहिँ भाया रेनकको बाटो जानुपर्ने रहेछ, अलिक बाटो राम्रो छ भन्दैछ। दाजु यो बाटो कहाँ जान्छ होला है? ए पाक्योङ, ए पाक्योङ हो। यो बाटो चाहिँ पाक्योङ जाँदो रहेछ। यो बाटो चाहिँ रेनक रङ्गली, हामी चाहिँ यो बाटोबाट आएको है। अब तातो तातो रोटी, आलुदम, ब्ल्याक टी आयो। यो खाएर चाहिँ हामी लाग्ने हो हाम्रो मेन लोकेसनतर्फ।
खाजा खाएपछि हामी लाग्यौँ सिधै रङ्गलीतिर। अनि त्यहाँकै लोकल मान्छेहरूलाई सोद्धाखेरि चाहिँ कुन चाहिँ बाटो छिटो भन्दाखेरि रङ्गली जाने सर्टकट पनि छ भन्नुभयो, तर रेनकको बाटो चाहिँ एकदमै सजिलो चिल्लो बाटो छ भन्नुभयो भने हामी त्यही बाटो लाग्यौँ हामी।
सजिलो भयो, अलिक अगाडि आऊ। जुलुक 30 किलोमिटर रहेछ नि त, 67 नथुला 79 रङ्गली सिधा जुलुक फोन गर त। अहिले चाहिँ हामी रङ्गली आइपुग्यौँ है। अन्त हामीले पासहरू पनि निकालिसक्यौँ। देखाउ त पास कहाँ छ, पासहरू पनि आइसक्यो हो। यहाँबाट चाहिँ हामी सिधै जुलुकतर्फ लाग्ने हो। चाहिँ हाम्रो पर्मिट भयो नि है, म र भाइको। यो लिएर चाहिँ हामी जाने। मेरो आजको फर्स्ट रङ्गली पुगेको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। हाम्रो अर्को भ्लग स्टार्ट गर्नेछु, जोडिरहनुहोस् मेरो भ्लगमा। जुलुकसम्म पुगेको है।